अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय भरपर्दो रहने छैन। आज खर्चको जोहो गर्नका लागि अलि धेरै दौडधुप गर्नुपर्नेछ। अवसरको खोजीमा आफन्त र परिवारबाट टाढा रहनुपर्नेछ। छरछिमेकमा असमझदारी बन्न सक्नेछ, त्यसमा तपाईँ तटस्थ बस्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय चलिरहेको छ। पछिका लागि केही समय छुट्याउनु पर्नेछ, केही रकम समेत जोहो गर्नुपर्नेछ। उधारोमा व्यापार गर्नुपर्ने परिस्थिति पनि आज रहेको छ। खर्च लागे पनि दिगो काम फेला पर्न निकै चुनौती रहेको छ। चुनौती पन्छाउँदै रोकिएका काम भने सम्पादन गर्न सक्नुहुनेछ। समग्रमा आज वृष राशिको चन्द्रमाको नकारात्मक प्रभाव मेष राशिमाथि पर्ने भएकाले समय खराब रहने भएकाले हरेक कार्यमा सतर्क हुनुहोला। दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ, शुभ रहनेछ। आफ्नै राशिको चन्द्रमाको प्रभावले पहिलेको सफलताले तपाईलाई थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ, साथ दिनेहरू पनि बढ्दै जानेछन्। रचनात्मक काम बन्नुका साथै धनलाभ हुनेछ। बिछोडिएका परिवारजनसँग आज भेटघाट गर्ने मौका रहेको छ। रमाइलो जमघटका बीचमा परिवारसँग बसेर स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्नुहुनेछ। सन्तानको प्रगति देखेर तपाईँको मन हर्षित रहनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य जीवन पनि उत्कृष्ट रहनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका आज रहेको छ। आज टाढाबाट नगद प्राप्त हुने दिन पनि रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ महत्त्वपूर्ण रहने भएकाले विचार पुर्याएर काम गर्न आवश्यक छ। धेरै महत्त्वपूर्ण कामलाई पहिलो प्राथमिकतामा पार्नुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। वृष राशिको चन्द्रमा शत्रु स्थानमा रहने भएकाले मेष राशिका व्यक्तिहरूले अस्वस्थताप्रति ख्याल गर्नुपर्नेछ। काममा जुट्न निकै नै कठिन हुनेछ। बाध्यात्मक परिस्थितिबाट मुक्त हुन पनि कठिन हुनेछ। काममा श्रम गरे पनि त्यसले प्रतिफल त्यति राम्रो दिने छैन, तर आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा अरूले गर्नेछन्। नयाँ कामको जिम्मेवारी प्राप्त भए पनि नतिजा भने निकै न्यून हुनेछ। सेवामूलक कामले भने प्रतिष्ठा दिलाउनेछ। यसअघि गरेका कामलाई फेरि दोहोऱ्याएर प्रयत्न गर्नुपर्नेछ। प्रयत्न गर्दा भने केही मात्रामा फल प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। आज प्रयत्न गरिएको कामले सजिलै लक्ष्यमा पुर्याउनेछ। विभिन्न अवसर तपाईँका लागि रहेका छन् भने भविष्यका लागि पनि केही काम गर्न सकिने मौका रहेको छ। मेहनत गर्दा नाम, दाम र इनाम पनि प्राप्त हुन सक्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बन्नेछ। ती मित्रता पनि घनिष्ठ हुनेछ। नोकरी तथा व्यवसायमा विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी गर्दा निकै नै राम्रो हुनेछ। आफूले चाहेको प्रतिफल प्राप्त हुनेछ। शिक्षा क्षेत्रबाट पनि तपाईलाई राम्रो फाइदा हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। मेहनतले सजिलै लक्ष्य भेट्टाउन सक्नुहुनेछ। नयाँ पेसा व्यवसायमा फाइदा हुनेछ। थोरै लगानी गरेर धेरै नाफा कमाउन सकिने व्यवसाय सुचारू गर्न पाइनेछ। हरेक दिनको काममा उल्लेख्य प्रगति गर्दै आउनुभएको छ। आजको दिनमा पनि प्रगति गर्न पाउनुहुनेछ। परिश्रमको फल प्राप्त हुनुका साथै आय आर्जनका स्रोत पनि बढ्दै जानेछन्। व्यापार तथा साझेदारीमा लाभ मिल्नेछ। सामाजिक प्रभाव पनि बढ्नेछ। मेहनत गर्दा तपाईले अनुमान गरे भन्दा धेरै फाइदा कमाउन सकिनेछ। आज तपाईँ पूर्वतर्फको यात्रा गर्दै हुनुहुन्छ भने सतर्क हुनुपर्नेछ। यात्राका क्रममा खानपानमा पनि विशेष ध्यान दिनुहोला। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय त्यति भरपर्दो रहने छैन। प्रतीक्षित नतिजा कमजोर देखिने हुनाले दोहोर्याएर काम गर्नुपर्ने परिस्थिति आउनेछ। यसअघि गरेका काम पनि फेरि आज दोहोर्याउनु पर्नेछ। आम्दानी रोकिनाले तपाईले चाहेको योजना स्थगित हुन सक्छ। लेनदेनको विवादले तपाईलाई अप्ठ्यारोमा पार्न सक्छ। काम बिग्रने डरले सताउनेछ। परिस्थितिले नयाँ चुनौतीसँग सम्झौता गराउन सक्छ। आज ठूलो परिणामको आशा नराख्दै राम्रो हुनेछ। केही वस्तु समेत त्याग्नु पर्नेछ। सानो कमजोरीले सुनिश्चित प्रतिफल समेत हात पार्न सकिने छैन। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुहोला। यात्रा पनि सकभर नगर्नुहोला। तपाईँको हातबाट आर्थिक कारोबार पनि नगरेकै राम्रो हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन राम्रो रहेको छ। स्वास्थ्य पनि सबल रहनेछ।
राम्रो कर्मफल प्राप्त हुने हुनाले तपाईँ र तपाईँको परिवारमा खुसियाली छाउनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछ। मनमिल्ने साथी भेट्नुहुनेछ र ती साथीसँगको प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेट्नुहुनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। नयाँ काम धन्दामा लगानी गर्न मन लाग्नेछ। कामको चापबाट पनि फुर्सद पाउनुहुनेछ। खानपान, मनोरञ्जन र पहिरनको सोखले खर्च पनि बढाउनेछ। आज टाढाको यात्रामा भने सावधान हुनुपर्नेछ। धार्मिक यात्रा बाहेक अन्य यात्राहरू आज नगर्दा नै राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि पनि समय राम्रो रहनेछ। आय स्रोत साधन जुट्ने हुनाले मेहनतीहरूका लागि निकै उत्साहजनक रहनेछ आजको दिन। द्वेष र ईर्ष्या गर्नेहरूले हार खानेछन्। शत्रु र रोगमाथि तपाईँले विजय प्राप्त गर्नुहुनेछ। पराक्रम गरेर अधिकार स्थापित गर्न सक्नुहुनेछ। व्यापार लगायत महत्त्वपूर्ण आर्थिक कारोबारमा तपाईँ सफल हुनुहुनेछ। यसअघि रोकिएका कामहरू आजबाट सुचारू हुनेछन् र त्यो कामले राम्रो परिणाम दिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड समेत तपाईँलाई जिताउन सक्छ। आज तपाईँले नयाँ व्यवसायको थालनी गर्दा पनि राम्रो हुनेछ। मातापिताको आशीर्वाद लिएर यात्रा गर्नुभयो भने त्यो यात्राले तपाईँलाई सफलतामा पुर्याउनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय त्यति भरपर्दो रहने छैन। आज परिस्थिति सामान्य अनुकूल रहे पनि अस्वस्थताको तपाईँले सामना गर्नुपर्नेछ। घर व्यवहारले पनि तपाईँलाई अल्मल्याउन सक्छ। नयाँ काम गर्नका लागि केही समय कुर्नुपर्ने देखिएको छ। अध्ययनमा पनि त्यति समय दिन सक्नुहुने छैन। पुरानै काममा समय बित्नेछ। आज जे काम गर्दै हुनुहुन्छ गुरुजनको सहयोग र उपायले अघि बढ्नु भएमा, काम गर्नुभएमा तपाईँले लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। सन्तान अथवा आफ्ना अनुयायीको सल्लाह र सहयोगले लाभ दिलाउनेछ। टाढाको यात्रामा धार्मिक उपाय अपनाएर गर्नुभएमा सफलता हासिल गर्न सक्नुहुनेछ। आज गर्नै पर्ने काम बाहेक नयाँ कामको सुचारू नगर्दा नै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय त्यति भरपर्दो रहने छैन। आज हतारमा कुनै पनि निर्णय नगर्नुहोला। निर्णय लिनुभएमा त्यसले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। तत्कालको फाइदा हेर्दै नहेर्नुहोला, किनकि पछि घाटा लाग्न सक्छ। काम बिग्रने डरले तपाईँलाई सताउनेछ। अरूको फाइदाका लागि समय खर्च हुनेछ। महत्त्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नुहोला, गोप्य राख्नुहोला। साथीभाइ टाढा रहने हुनाले रोकिएको काम पनि बनाउन समस्या पर्नेछ। साझेदारीको व्यवसाय आज सुचारू नगर्नुहोला। तपाईँको हातबाट नगद कारोबार पनि नगर्नुहोला, किनकि त्यसले तपाईँलाई भविष्यमा दुःख दिनेछ, समस्यामा पार्नेछ। आज पूर्वतर्फको यात्रामा विशेष ध्यान दिन आवश्यक छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। हिम्मत गर्नुभएमा नयाँ काम बन्नेछ। लगनशीलताले तपाईँको जीवनशैलीमा परिवर्तन ल्याइदिन सक्छ। छोटो समयमा पनि मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। स्रोत साधन समेत जुट्ने हुनाले तपाईँको काममा जोस जाँगर बढ्नेछ। मेहनतले दैनिकीमा परिवर्तन ल्याउनेछ। रोकिएका काम पनि सम्पादन हुने दिन रहेको छ। आजको समय समग्रमा शुभ रहेकाले उद्योग र व्यापारमा लगानी गर्न सक्नुहुनेछ। शत्रु र प्रतिस्पर्धीलाई जित्न सक्नुहुनेछ। आफ्नो लक्ष्यमा तपाईँ अडिग रहनुहुनेछ। माता पिताको आशीर्वाद लिएर शैक्षिक क्षेत्रमा तपाईँले प्रगति गर्न सक्नुहुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि पनि समय शुभ रहनेछ। बुद्धिको उपयोग गर्दा विद्या तथा धन आर्जन हुनेछ। सानो प्रयत्न गर्दा पनि महत्त्वपूर्ण काम सम्पादन हुनेछ। मेहनत गर्दा सम्मानित भइन सकिनेछ। बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीको स्रोत समेत बढ्दै जानेछ। दिगो फाइदा हुने काम गर्ने मौका मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ भने आफ्नो कलालाई निखार्ने अवसर पनि प्राप्त हुनेछ। आज तपाईँले सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारी पनि आइपर्नेछ, जसले तपाईँलाई राम्रो उचाइमा पुर्याउनेछ, सफलतामा पुर्याउनेछ।